नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला सर्वाधिक चर्चाको विषयमा रहेको परराष्ट्र मन्त्री आरजु देउवा राणाको भारत भ्रमण। आरजु राणालाई भारतमा जुन स्तरबाट स्वागत गरियो, सम्मान गरियो, यसलाई धेरै कोणबाट व्याख्या गरिएको छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादीले खेल्न पनि खोजेको आभास हुन्छ कि आरजु राणालाई स्वागत गरेर केपी ओलीलाई झड्का दिएको छ र केपी ओलीको निद्रा हराम भएको छ भनेर प्रचण्डले भनेका छन्। प्रचण्डले आरजुको स्वागतले केपी ओली बिच्किए, यानि कि एमाले बिच्किएको छ भनेका छन्। आरजु राणालाई यो स्तरको यो हदको स्वागत दिनुको पछाडिको तात्पर्य के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः हाम्रो विषयको केन्द्र यही नै हुनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
इन्डियाले के सन्देश दिन खोजेको हो कि परराष्ट्र मन्त्री आरजु राणा देउवालाई जुन किसिमको स्वागत गर्यो, जुन किसिमको सम्मान दियो, प्रधानमन्त्री मोदीले भेटे, नेपालबाट परराष्ट्र मन्त्रीहरू धेरै गए। योभन्दा अगाडि कमल थापालाई एकपटक भेटघाट दिएको थियो 73-74 सालतिर सायद। त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने पहिलो परराष्ट्र मन्त्री आरजु राणा बनिन्। यसलाई सामान्य ढङ्गले हेर्ने एउटा शिष्टाचार, अब नेपालीहरू खुसी भइहाल्ने अवस्था छ, खुसी भइहाल्ने हो अथवा यसलाई आश्चर्य, रहस्य र अनौठो ढङ्गले हेर्ने हो? मैले यहाँबाट सुरुवात गरेँ। अब तपाईँले उत्तर अर्कैतिरबाट दिने होला फेरि।
होइन, अब यसैको सेरोफेरोमा गर्ने हो। हेर्नुहोस् उमेश भाइ, ज्ञान दुई तिन किसिमले आउँछ। हेर्नुहोस्, एउटा पढेर आउँछ, मतलब थियोरिटिकल हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ, गरेर आउँछ।
हजुर।
है, म त्यस्तो ज्ञानी पनि होइन, धेरै पढेको पनि होइन, पिएचडी गरेको पनि होइन, तर मैले राजा त्रिभुवनको शासनदेखि लिएर अहिलेको सम्म शासन भोगेको छु। मलाई कहाँ दुख्छ, केले के हुन्छ, मान्छेलाई भेटेको छु, त्यो अनुसारले म आफ्नो कुरा गर्छु। पहिलो कुरा त्यो। हेर्नु, अघि थ्योरी जान्ने मात्रै मान्छेलाई उसलाई थाहा हुन्छ कि आगोलाई समात्यो भने पोल्छ भनेर या फोको उठ्छ भनेर। तर जसले समातेको हुन्छ त्यसलाई कसरी दुख्छ र कस्तो हुन्छ पोलाइ भन्ने त्यसलाई मात्रै थाहा हुन्छ, त्यो पढेकोलाई थाहा हुँदैन। हेर्नुहोस् है, त्यस कारणले प्र्याक्टिकल कुरा त्यो हो एउटा। अब पढाइमा पनि दुई किसिमको पढाइ छ। हेर्नुहोस्, एउटा बुझ्नुपर्ने पढाइ, एउटा याद गर्नुपर्ने पढाइ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, दुई दुई पञ्चे कति हुन्छ?
10।
10। कसरी हुन्छ भन्नुहोस् त? तपाईँले कसरी थाहा पाउनु दुई दुनी 10 हुन्छ भनेर?
अब कस्तो उत्तर दिने त?
सोध्नुहोस्, भन्नुहोस् न मलाई। तपाईँले घोक्नुभयो नि त। घोके
पाँचवटा 5 र 2 जोड्दा पनि त त्यति हुन्छ नि।
त्यही त म भन्दैछु त नि, एउटा घोक्छ क्या मान्छेले, घोकेको मान्छेलाई के हुन्छ भनेदेखि त्यो प्रश्न घुमाएर सोध्नुभयो भनेर भने उसलाई एन्सर थाहा छ, तर प्रश्न चाहिँ अलिकता घुमाइदिनु हो भनेदेखि त्यसले एन्सरै लेख्न सक्दैन नि।
हजुर हजुर
सक्छ त? जस्तो 2 इन्टु 5 भनेको 5वटा 2 हो, 5वटा 2 जोड्नु ठ्याक्कै 10 हुन्छ। बेसिक चिज त्यो हो नि त, बुझ्नुपर्ने कुरा त्यो हो। 38 सालमा म चुनाव लड्दाखेरि बेलुका हामी के गर्थ्यौँ भनेदेखि अब कलैयामा जम्मा हुन्थ्यौँ, सबैजना बस्थ्यौँ, खान्थ्यौँ, पिउँथ्यौँ, गफ गर्थ्यौँ। त्यतिखेर शैलेन्द्र कुमार उपाध्याय पहिलेका मन्त्री, महेश कुमार उपाध्याय पहिलेका भिसी, उनका दाजु थिए मदन कुमार उपाध्याय भन्ने कलैयामा है। एक दिन हामी त्यसै बेलुका बसेर यसो बियर सियर खाएर नास्ता गर्दै थियौँ। मेरो त्यस बेलामा के थियो भने 9वटा क्षेत्र हुन्थ्यो जिल्लाको पहिले। 9वटा क्षेत्रमा 9वटा मेरो अफिस थियो, 9वटा गाडी थियो। हेर्नु, सबैभन्दा सिस्टमेटिक चुनाव लड्ने मान्छे म हुँ 38 सालको है।
हजुर।
अनि एउटा क्षेत्रको गाडी आएर त्यो केटा मेरो कार्यकर्ताले आएर के भन्यो भने, ल नेताजी, रामानन्दले हाम्रो अफिस तोडफोड गर्दै हामीलाई पिटिदियो भने। रामानन्द यादव भनेको त्यतिखेर मन्त्री थियो, स्वास्थ्य मन्त्री थियो, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
जाउँ त्यसलाई गएर ठिक पार्नुपर्छ, हामी सबै गाउँ ओर्लिन्छौँ भनेर भन्यो। त्यो यादव थियो क्या। मैले भने ए कस्तो केटाकेटी कुरा गरेँ, तिमीहरू यादवको 60 वर्ष नपुगिकन बुद्धि नै आउँदैन भन्छ, तिमी यत्रो पढे लेखेको मान्छे गएर कुट्ने हो र, त्यसलाई म ठिक पारिहाल्छु नि भने मैले। त्यहाँ अर्को एउटा टेबलमा एउटा केटो जुरुक्क उठेर आयो, तपाईँ यादवहरूलाई चाहिँ 60 वर्षमा मात्रै बुद्धि आउँछ भनेर तपाईँ भन्ने, ल सुन्नुहोस् मैले पनि बिए पढ्दैछु म भनेर त्यसले एउटा यसै बरर अङ्ग्रेजीमा भट्ट्यायो है, घोकेको हुन्छ नि त है, भट्ट्यायो। मैले भने बाबा भाइ माफ गर, मैले त्यो सेन्समा भनेको, मैले त मेरो कार्यकर्तालाई भनेको, यो केटाकेटी मान्छे त्यस्तो रिस गर्नु हुँदैन भनेको पो त, तिमीहरू जहिले पनि रिस गर्छौ, बल युज गर्छौ, बुद्धि युज गर भनेको पो त, तिमीहरू बुझ्दैनौ त्यो कुरा भने। अनि त्यो रेस्टुरेन्टवालालाई बोलाएँ, ल यो भाइलाई कति खान्छ खाना देऊ, यसको बिल मै तिर्दिन्छु भने है। अनि त्यो रेस्टुरेन्टवालाले लिएर गयो, अब किन झगडा त गर्नु दिनु भएन, अनि लिएर गयो, त्यसलाई खुवाइ पियाइ गऱ्यो। जब अलि अझै खाएर टन भइसकेपछि आयो, हजुर माफी पाउँ भनेर भने उसले त्यो रेस्टुरेन्टवालाले के सम्झायो भन्ने कुरा के हुन्छ भने घोकेको ज्ञान जुन हुन्छ या पढेको मात्रै ज्ञान जुन हुन्छ त्यसको प्र्याक्टिकल अनुभव छैन भने त्यो पूर्ण हुँदैन, पहिलो कुरा यो। अब तपाईँ आउनुहोस् आरजुजीको। प्राय गरी लेडिज र जेन्ट्समा अलिकता हाइटको फरक हुन्छ। जस्तो मेरै वाइफको कुरा लिउँ न है, हाइटको फरक भएपछि अलिक माथिसम्म आउनको लागि के गर्छ?
अग्लो जुत्ता
हाई हिल लगाउँछ, लगाउँछ कि लगाउँदैन? यसपालि आरजुजीलाई मोदीले भेटेर तपाईँको यो जुत्ता फेर्नुहोस्, म जुत्ता दिन्छु, त्यो लगाएर तपाईँ नेपाल टेक्नुहोस् है, यहाँ चाहिँ नलगाउनुहोस्, नेपालमा गएर टेक्नुहोस् भनेको मतलब के हो भन्नुहुन्छ भने कङ्ग्रेस एमाले मनपरी गर्न थाल्यो, कङ्ग्रेसलाई हेप्न थाल्यो। त्यसैले त 12वटा मन्त्री गएर शेरबहादुरका कराएको त सुन्नु भएको छ नि त। यो सँगसँगै भएको, त्यही दिन भएको काम हो यो। हेर्नुहोस्, उसलाई भेट्नुभन्दा पहिले यो जुत्ता लिएर जाऊ, ओलीजीको आँखामा आँखा जुधाएर हेर। अहिले त ओलीजीले यसरी हेर्छ नि त, के अरे आरजुजीलाई त यसरी हेर्दा त आरजुजी त देखिँदैन। अब त आरजुजीलाई यसरी हेर्नु पऱ्यो कि अझै ठुलो दिएको छ हिल भनेदेखि त यसरी हेर्नु पर्ला नि। भनेको मतलब के हो भने यहाँको यो गठबन्धनको ब्यालेन्स मिलाइदिएको, मनपरी नगर है भनेर वार्निङ हो यो, पहिलो कुरा त्यो।
आरजुलाई स्वागत, ओलीलाई वार्निङ होइन?
आरजुको स्वागतको आधारले हिल बढाइदिएको हो क्या, हाइट बढाइदिएको हो। तपाईँ एउटा हेर्नुहोस् न, हाम्रो प्रचण्डजी इन्डिया जानुभयो हो कि होइन, कस्तो किसिमको स्वागत भयो। फेरि उहाँ चाइना जानुभयो, सिकामा जाँदाखेरि त गार्ड अफ अनरदेखि लिएर सबै चिज दियो कि दिएन? के पायो त? ऊ फुरुक्क पारेर आयो, आखिर त पाउने चिज त केही पनि होइन नि त। अगर कङ्ग्रेसले त्यो हाई हिलमा हिँडेन भने त खुट्टा त भाँचिन्छ नि भाइ। ब्यालेन्स मिलाउन सकेन हाई हिलमा भने के हुन्छ? मान्छे लडेर खुट्टा मर्किन्छ कि मर्किँदैन? यो कङ्ग्रेसलाई पनि वार्निङ हो क्या, त्यो हाइटमा सम्लेर हिँड भनेको पहिलो कुरा त्यो। दोस्रो कुरा हामीले के पायौँ हेर्नुहोस् त, केमा सहयोग भनेर भने पानी, प्रकृति र पर्यटन, तिनवटा प भने। पानी इन्डियालाई चाहिएको छ, प्रकृतिको जे छ गिट्टी बालुवा होइन, काठ दाउरा जडीबुटी सबै इन्डियालाई चाहिएको, त्यो हो प्रकृति होइन। अब के अरे पर्यटन पनि इन्डियालाई चाहिएको छ, हाम्रो पर्यटन डेभलपसँग छैन, किन भन्नुहोस् न। अबको 5 वर्षपछि काठमाडौँ एयरपोर्टमा अबका नयाँ प्लेनहरू ल्यान्ड गर्न सक्दैन, भैरवामा पनि सक्दैन, उसमा पनि हुँदैन, के अरे पोखरामा पनि हुँदैन। मेन आउने त क्यापिटल हो नि त अघि। त्यसको मतलब के हो भनेदेखि 5 वर्षपछि सबै बोर्डरमा ठुल्ठुला एयरपोर्ट बन्छ, अनि त्यहाँ नटिकिकन यहाँ टुरिस्ट नआउने भयो, त्यो कोअपरेसन हुने भयो। हेर्नुहोस्, त्यसको मतलब निजगढ एयरपोर्ट नबना भनेको हो। हेर्नुहोस्, यहाँ बुझुन्, कङ्ग्रेसले बुझुन्, ओलीजीले बुझुन्, सबैले बुझुन्। अगर नेपालको हित चाहिएको भए तपाईँ कृषिमा म लगानी गर्छु भन्थ्यो होला, किन कृषिमा लगानी गर्छु भनेन भन्नुहोस् त? किन उद्योगमा लगानी गरिदिन्छु, कोअपरेसन मिलेर गरौँ किन भनेन?
कृषिमा लगानी गर्ने हो भने उताको खाद्यान्न हामी किन्न पर्दैन,
सडेको खानदान उसको सडेको हामीले किनिदिएको छ,
उसको त हामी त डस्ट भएको छौँ नि त, डस्टबिन।
त्यही त डस्टबिन। उद्योग किन भनेन होला भन्नुहोस् त? सबै चिज यहाँ उद्योग भए त उसको किन्छ कसैले? यहाँनिर चुक्यो।
तर उता चाइनाले मल कारखाना खोलिदिन्छु, म अनुदान दिन्छु भनिरहेको छ, यहाँको शासकहरूलाई मतलब छैन। फेरि हेर्नु त, मल नपाएर किसानहरू बिजोग हुन्छन्, धान रोप्नेलाई मल पाइँदैन, धान काट्नेलाई मल आइपुग्छ। अनि चाइनाले म मलको कारखाना खोलिदिन्छु भन्छ, यहाँको सरकारलाई कानमा तेल हालेर बस्छन्।
हेर्नुहोस्, त्यो कुरा ठिक भन्नुभयो।
अनि इन्डियाले उताबाट केही पनि भन्दैन, पर्यटनमा कुरा गर्छ, पानीमा कुरा गर्छ, प्रकृतिमा कुरा गर्छ।
पानीमा गर्छ, प्रकृतिमा गर्छ। पर्यटन हेर्दाखेरि हामी कहाँ पठाइदिन्छ कि भनेर चाहिँ यहाँ बडा खुसी भएका होलान्। हाम्रो अहिलेको पर्यटन मन्त्री पनि यो सुन्यो भने खुसी होलान्, आर्जुजीले भन्लान् हो कि। तर कस्तो पर्यटन चाहिएको छ भनेदेखि इन्डिया टेकेर मात्रै यहाँ आउने, किनभने यहाँको एयरपोर्टै हुँदैन, यहाँको इन्फ्रास्ट्रक्चर अर्को इन्फ्रास्ट्रक्चर छँदै छैन। के अरे ट्रेनबाट आउनु पर्यो भने पनि उनै छ। हेर्नुहोस्, इन्डियालाई के फाइदा छ भने सबै हामी आफै बनाउन थाल्यौँ भने यो जुन रेमिटेन्स पैसा आउँछ नि, त्यसको 90% त इन्डिया जान्छ। हाम्राले गएर त्यहाँ के अरे ज्यान दिएर रगत र पसिना बगाएर कमाएका छन्, त्यसमा चाहिँ हामी यो सडेका तरकारी किन्नु परेछ, त्यसैले डेट एक्सपायर भएको चामल हामीले किन्नु परेछ अघि।
हजुर
त्यसपछि गएर उनीहरूका चाहिँ के अरे एक्सपोर्ट क्वालिटी होइन, उनीहरूका रिजेक्टेड हुन्छ नि फ्याक्ट्रीमा पनि, हो त्यस्ता चिज हामी कहाँ पठाइदिएको छ।
हजुर।
चक्लेट र बिस्किट जुन पठाएको छ डेट एक्सपायर भएर फेरि अर्को डेट चिप्काएर पठाएको छ, यो त मान्नुहुन्छ है? यस्तो सजिलो पाउन्जेलसम्म किन गर्छ? अब हेर्नु, हामीहरूले के दियौँ के दिएनौँ भनेर भन्छ, यो पनि दियो भन्छ, यो पनि दियो भन्छ। म धेरैको सुन्छु क्या। अब फेरि म तपाईँलाई 38 सालको चुनावमा लान्छु। 38 सालको चुनाव सिद्धियो, म त नेता भइगएँ जिल्लाभरिको। अब मेरो अलिकता पहुँच पनि थियो होइन, मन्त्रीहरू प्रधानमन्त्रीहरू चिन्ने भएको हुनाले 12 जिल्लाका ख्वापै आउँथे मकामा। अब कति काम हुन्थ्यो कति काम हुँदैन थियो सबै मैले गरेर हुने कुरा पनि भएन है। अनि भएन भनेदेखि उनीहरूको मनमा के लाग्थ्यो भनेदेखि यसले गर्न चाहेन, किनभने धेरैको काम हुन्थ्यो, अनि जसको हुँदैन थियो गर्नै चाहेन भन्थ्यो। अनि त्यो मधेसीहरू के भन्थ्यो थाहा छ तपाईँलाई? बस्नेतजी घुसै खाँदैन अनि कामै गर्दैन, बस्नेतजी काम हुँदैन भने किन काम हुँदैन भनेर सोध्दैन, घुसै खाँदैन भने। मधेसीहरूलाई कन्सेप्ट के छ भने घुस खुवाएन भने खाएन भने त्यसले काम गर्दैन। हाम्रा जति पनि प्राइम मिनिस्टरहरू छन् उनीहरूको धारणा के छ भने पहिले गएर एकचोटि टक्राउँ, त्यसपछि हामीलाई के दिन्छ। पहिले पहिले गाउँघरमा मैले त त्यो देखिनँ, तर के अरे ऊ दिने चलन थियो अरे, घिउ दिने। तपाईँ ऋण माग्नमा आउनुभयो, धान माग्न आउनुभयो, के अन्न माग्न आउनुभयो भनेर भने चाहिँ एउटा कोसेली लिएर आउँथ्यो, त्यो त घुसे हो नि त अघि। यिनीहरूलाई कस्तो कन्सेप्ट छ भने आफू घुस नखाइकन कामै गर्दैनन्, अनि इन्डियालाई केही घुस दियो भने मेरो कुर्सी चाहिँ बाँच्छ। यो पनि अहिले बडा ऊ आएको छ क्या, अहिले चर्चाको विषय भएको छ कि हामी चाहिँ किन दिन्छौँ। त्यो उही मैले भने नि मधेसीहरूले के अरे घुस नखानेबाट काम हुँदैन भनेर उनीहरूलाई त बेचन झा जस्तो चाहिन्छ, पैसा पनि खाने होइन, काम पनि नगरिदिने, पैसा भएपछि पैसा खाएपछि काम हुन्छ भन्ने त्यो एउटा कुरा भयो। अहिले गाई गुई गाई गुई यसको रिपर्केसन हो, आर्जुको हाई हिलको हाइट बढाइदिएको हाई हिलको रिपर्केसन चाहिँ के भएको छ, कङ्ग्रेसले राम्ररी बुझ्नु यो चिज।
काङ्ग्रेसभित्र पनि त यो कुराले एउटा तरङ्ग पैदा हुने स्थिति सिर्जना भने अब भारतले काङ्ग्रेसको नेता त शेरबहादुर पछि त आर्जुलै मान्यो, शेखरहरू लाइनमा बसेका, गगनहरू बसेका, पूर्णबहादुरहरू बसेका, उनीहरूको लागि त सधैँभरि अब नेता हुने सम्भावना त टरेर गयो त, अब गएन।
सुन्नुहोस् न,
भारतले त आर्जुलाई अगाडि सारिसक्यो।
त्यसमा म आउँला नि, पहिले एमालेको चाहिँ कुरा सुन्नुहोस् न, कङ्ग्रेसमा त आउनु नै छ।
एमालेको कुरा गर्दा प्रचण्डले भने जस्तै के साँच्चीकै एमाले बिच्केको हो आर्जुको स्वागतले? अपेक्षा गरे भन्दा बढी भयो। ओलीले पनि यति धेरै अपेक्षा गरेका थिएनन्।
सुन्नुहोस् न, ओलीजीको चिठी लिएर गइन् आर्जु त्यहाँ, हो कि होइन निम्तो?
हो,
मोदी कुनै हालतमा काठमाडौँ आउँदैनन् अहिलेको स्थितिमा। यो 10 वर्षमा पहिलोपल्ट काठमाडौँ आयो 72 सालमा,
सुशील कोइराला प्रधानमन्त्री हुँदा।
सुशील दाई आइसकेपछि नाकाबन्दीपछि 3पल्ट आएको छ, भैरव आएको छ, जनकपुर आएको छ, मुक्तिनाथ आएको छ, काठमाडौँ टेक्दैन। किन भनेदेखि यी जति पनि हाम्रा काठमाडौँका बुद्धिजीवी भनाउँदा र पार्टीहरूले के गरिदिएको छ भने मोदीप्रति यस्तो घृणा गरिदिएको छ कि त्यो उसलाई यहाँ आयो भने कालो झन्डा देखाउँछ। अहिले त दुनियाँ, अहिले त युक्रेनमा जाँदैछ नि, पोल्यान्डको, त्यहाँ हेर्नुहोस् त हाई हाई छ है। त्यस्तो हाई हाई आएकोले यहाँ कालो झन्डा र गाली खान आउँछ।
नेपालमा गर्नु अत्याचार गरेको छ त गर्न पनि
म आउँदैछु नि त्यसमा, हो कि। त्यस कारणले उहाँले जतिसुकै दिए पनि एउटा त्यो आउँदै आउँदैन पहिलो कुरा। त्यसको जवाब, त्यो चिठीको जवाब त त्यो जुत्ताको हिल बढाइदिएर पठाइदिएको छ, त्यो पनि ओलीजीलाई जवाब हो त्यो, है। यसको काउन्टर के हुँदैछ तपाईँलाई हेर्नुहोस् यो, अघि अहिले यो जुन कुलमानको केस आएको छ, मतलब विद्युत मिना, हाम्रो के अरे प्राइम मिनिस्टरले चाहिँ गर्न खोजेको होइन, तर यो चाहिँ शेरबहादुरजीको र कङ्ग्रेसको बलले चाहिँ हुँदैछ यो मिना, यो विद्युत मिना,
के व्यापारीलाई, त्यो त व्यापारीहरूको
यो उसले गरेको होइन, के अरे ओलीजीले गरेको होइन, यो शेरबहादुरको प्रेसर हो भनेर अहिले एमालेका पक्षधरहरू या कम्युनिस्टहरूले त्यो न्यारेटिभ बिस्तारै बिस्तारै सुरु गर्दैछन्। मैले त एक दुई ठाउँमा सुनेको पनि छु, बाहिर गफ गर्दा पनि सुनेको छु, मैले त अहिलेका मन्त्रीहरूलाई पनि भनेको छु, होसियार है तिमीहरू है। मैले पनि यो चिज चाहिँ हो कि होइन भनेर मैले त्यति पत्याएको थिएन, तर यो आर्जुजीको जुन स्वागत र अहिले रमेश लेखकले हिजो मात्रै कि अस्ति हो, यो जुन 5 वर्षे जुन यो के अरे बिल छ नि, के भन्छन् त्यसलाई, भ्रष्टाचार विरुद्ध नलाग्ने 5 वर्षपछिको अघि उनले यो छिटो सिध्याउनु पर्यो भने यो पनि कङ्ग्रेसकै बलले हुँदैछ भन्दैछन्।
भ्रष्टाचारको हद म्याद नलाग्ने
भनेपछि
नराम्रा काम चाहिँ काङ्ग्रेसको टाउकोमा हालिदिँदैछन् भने तपाईँले
भ्रष्टाचार जति सबै यिनीहरू हो। यो जुन के अरे तपाईँको विद्युतको चाहिँ पैसा नतिर्ने हो, के अरे राजस्व खाएको पनि कङ्ग्रेसको टाउकोमा जाँदैछ। कहीँ त्यस्तो नहोस् कि यस्तै यस्तै गरेर चाहिँ काठमाडौँ टेक्ने बेलामा चाहिँ एउटा खुट्टा चाहिँ चिप्केको चाहिँ जुत्ता हटिदियो भने कङ्ग्रेस त खालि खुल्चुङ गरेर हिँड्नु पर्यो कि परेन?
भनेको आर्जुको
आज भनेको कङ्ग्रेसै भन्नुहोस् न, कङ्ग्रेसलाई भन्नुहोस् न, किन कसैको नाम लिने? हाइट त उहाँको बढाइदिएपछि त कङ्ग्रेसकै बढेको छ नि, त्यो त एमालेलाई को बराबर कङ्ग्रेसलाई ल्याइदिएको, तिमीहरू नहेप मनपरी नगर भनेर भनेको हो। अघि अब यो सबै न्यारेटिभ भयो भनेर भने अहिले कालो झन्डा र ऊ देखाउन थाल्यो, शेरबहादुरजीलाई र आर्जुजीलाई देखाउन थाल्यो भनेर भने त एउटा खुट्टा जुत्ता त खोसिदिन्छ नि त। अनि एउटा खुट्टामा मात्रै जुत्ता लगाएर हाई लगाएपछि त खल्च्याङ खल्च्याङ हुन्छ कि हुँदैन? ठुलो खुट्टा र सानो खुट्टा हिँडेको त मान्छे देख्नु भएको छ नि, त्यो नहोस्। अब पोलिटिक्स अर्कै रूपमा गइसक्यो नेपालमा, हेर्नुहोस् हो कि
भन्नुको मतलब गठबन्धन धरापमा हो, नयाँ गठबन्धन बन्दै हो, त्यसमा प्रचण्ड खेलिरहेछन् कि आरजुको स्वागतले एमाले ओली बिच्किए भनेर
हो। तपाईँले सही कुरा भन्नुभयो। उहाँले के रूपले सोच्नुभयो प्रचण्डजीलाई, त्यो उहाँलाई नै भन्न दिउँ, मेरो चाहिँ विचार सुन्नुहोस् न तपाईँ। यसले के भन्दैछ भने कङ्ग्रेस र एमाले अगर बराबर हिसाबले ब्यालेन्स मिलाएर चलेन र देशको लागि काम गरेन भनेर भने यो गठबन्धन टुट्यो, त्यो हो कुरा चाहिँ। हेर्नुहोस्, एउटा खुट्टामा मात्रै जुत्ता भयो भने त खल्च्याङ खल्च्याङ गरेर हिँड्नु पऱ्यो कि परेन?
ब्यालेन्स मिलेन।
ब्यालेन्स मिलेन। यो ब्यालेन्स मिला भनेर यो चाहिँ एउटा वार्निङ हो, अझ सल्लाह भन्नुहोस् हो कि त्यो हो कि। जहाँसम्म ओलीजीको कुरा छ कि उहाँ अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, एउटा लक्ष्य राखेर यो गठबन्धन भएको भनेर कङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ कि। यो ब्यालेन्स मिलाउनको लागि जुन भूतले कङ्ग्रेसलाई खान्छ नि, एमाले पनि खुसी भएको होला, सबै हामीले यता पल्टाइदियौँ भनेदेखि के अरे यो राजस्व मारादेखि लिएर भ्रष्टाचार बचाउने सबै काम चाहिँ शेरबहादुरजीले हो, कङ्ग्रेसले गर्दा हामीले पास गऱ्यौँ भनेर अगर भनिदिनु भने त अर्को चुनाव त कङ्ग्रेस नगए हुन्छ नि त, हो कि होइन? यो अगर चाहिँ चाल अगर ओलीजीको हो भनेर भने यो काउन्टर प्रोडक्टिभ हुन्छ नि। जुन भूतले कङ्ग्रेसलाई सिद्ध्याउँछ, भोक लागेपछि त फेरि एमाले खान पनि त आउँछ होला नि त, आउँछ कि आउँदैन? त्यस कारणले होस पुऱ्याउनु सबैले। अर्को कुरा के छ हेर्नुहोस्, मैले प्रचण्डजीलाई पनि भनेको थियो, तपाईँ यी पार्टी सार्टीको चक्कर छोड्नुहोस् न, 3 करोड नेपालीलाई चाहिँ डेलिभर दिनुहोस्, यी लघुवित्त र सहकारीमा जम्मा भएको मान्छेको पैसा दिनुहोस्। कसरी दिनुहुन्छ? दिन्छु भन्नुहोस्, त्यसपछि म सल्लाह दिन्छु, नभए मेरो कामै छैन, हो कि होइन? तपाईँ के अरे दुध किसानको चाहिँ पैसा दिनुहोस् न, के अरे शिक्षा र स्वास्थ्य चाहिँ सुलभ गरिदिनुहोस् न। अहिले त हर चिजको इन्सुरेन्स हुन्छ नि उमेश भाइ, तपाईँले गाई पाल्नुभयो भने गाईको पनि इन्सुरेन्स हुन्छ, अहिले त फसलको इन्सुरेन्स हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ,
तपाईँको हेल्थको पनि इन्सुरेन्स हुन्छ नि। यसपालि हेर्नुहोस्, 5 लाखबाट बढाएको छ क्यारे इन्डियाले, 5 लाख भनेको 8 लाख हो हाम्रो। त्यो चिज उसले तिर्दिएको छ, जब सरकारले तिर्दिन्छ भनेर भने हेल्थको चिन्ता भयो त। अहिले तपाईँ बिरामी पर्नुभयो, मै बिरामी पऱ्यो भने एउटा हस्पिटलमा जानु पर्यो भने पहिले 1 लाख जम्मा गर भन्छ, भन्छ कि भन्दैन? अस्ति 5 लाख जम्मा गर्न नसक्दाखेरि जसको करिब करिब 1.5 करोड रुपियाँ सहकारीमा थियो त्यसको ज्यान गयो कि गएन? अगर ओलीजीले यस्ता फुच्चे न खेल खेल्नु क्या, यो फुच्चे खेलले आफैलाई पनि सिद्ध्याउँछ। एमाले कङ्ग्रेसलाई दोष लगाउने, कङ्ग्रेसले एमालेलाई चाहिँ साइजमा ल्याउन थाल्यो भनेदेखि यिनीहरू त आफै सिद्धिन्छ नि। पार्टीहरू सिद्धिएर सिद्धियो भनेर भने के चाहिँ आउने त? त्यो विकल्प कहीँ देखिएको छ? अब नजदिक नजदिकका देशहरू हेर्ने हो भनेदेखि त आर्मी नै देखिँदैछ नि त। के हामीले त्यो विकल्प खोजेको हो या यी बुढा नेताहरूले अब हामी जति दिन ठेक्छौँ, एकछिनलाई भन्नुहोस्, यो 5 वर्ष जुन कानुन बनाउँदैछ, अर्को सरकार आयो भने यो कानुन रद्द गर्न सक्छ कि सक्दैन? संसदबाट बनाएको कानुन संसदबाटै रद्द हुन्छ कि हुँदैन? संविधान त संशोधन हुन्छ भनेर भने कानुन त रद्द हुन्छ नि त। इन्डियामा 4000 कानुन रद्द गरिदियो बीजेपी सरकारले, हेर्नुहोस्। इन्डियामा त ब्रिटिस टाइमको कानुन लागू भइराखेको छ नि, हो कि होइन? त यिनीहरूको चाहिँ सोचाइ अगर हो कि म 80 पुगिहालेँ, 5 वर्ष अरू भयो भने म जे देखा जाएगा भनेर अगर त्यो गर्न खोजेको हो भनेर भने एउटा चिज चाहिँ याद राख्नु, यस्तै बाइफाले काम गर्दै गयो भनेर भने तपाईँको मिड टर्म इलेक्सन या यो सरकारलाई भङ्ग नगरिकन अर्को उपाय छैन, त्यो चिज देखिँदैछ। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, अहिले अमेरिकामा चुनाव भइराखेको छ होइन, डेमोक्रेटहरूको डेमोक्रेटिक पार्टीको चाहिँ नेसनल कन्फरेन्स भइराखेको छ क्यालिफोर्नियामा। त्यहाँ सबैले भाषण गर्दैछन्। म त्यो भाषण सुन्छु पनि। हेर्नुहोस् उमेश भाइ, हिजो ओबामाले भाषण गर्यो के अरे कमला ह्यारिसलाई समर्थन गर्नलाई, के भन्ने थाहा छ? America has given so much to Kamala Harris. If Kamala Harris becomes the president, she will return all of that to the American people, every American people भनिदियो।
अब उसले त्यो भन्छ, यतातिर ट्रम्पले के भन्छन्, बरु बाइडेनसँग अप्ठ्यारो थियो, कमला ह्यारिसले जित्न सजिलो छ भन्छन्।
कुरा सुन्नु तपाईँ, मैले कहाँ लान खोजेँ, म के अरे ह्यारिसनको र कमलाको र उसको मैले कम्पेयर गर्न, ट्रम्पको कम्पेयर गर्न खोजेको होइन। मैले त्यसलाई जुन चिज म विदेशको कुरा भन्छु त्यसको नेपालमा कनेक्सन छैन भनेदेखि मैले किन बोल्नु होइन। अब हेर्नुहोस्, यो 12 बुँदेले प्रचण्डलाई के दिएन, माओवादीलाई के दिएन, यी कार्यकर्तालाई के दिएन, शेरबहादुरलाई के दिएन, यी कङ्ग्रेसियालाई के दिएन, एमालेलाई के दिएन, ओलीलाई के दिएन। अब त यिनीहरू कुर्सीमा बसेपछि त जनतालाई दिने काम त यिनीहरूको हो नि त। मैले त्यसमा इक्वेट गरेको हो। हेर्नुहोस्, हिजो पोल्यान्डमा मोदीले भाषण गर्यो, पहिले समदुरीको पोलिसी हुन्थ्यो अरे, अब सम नजदिकीको पोलिसीमा चाहिँ अब इन्डिया विश्वास गर्छ भनेर भन्यो। यसको अर्थ फेरि मैले नेपालमा जोडेँ। किन मैले यो भन्दैछु, यो हाम्रो नेताहरूलाई भनेको मैले, हामी चाइना र इन्डियासँग समदुरी राख्नुपर्छ भन्यो। समदुरी भयो भनेदेखि त तपाईँको सङ्गतै भएन नि। अब सम नजदिकी चाहियो, चाइनासँग पनि त्यही किसिमको समान नजदिकी मतलब सम्पर्क हुनु पर्यो, सहयोग हुनु पर्यो, इन्डियासँग पनि त्यही किसिमको हुनु पर्यो। समदुरी होइन कि सम नजदिकी। यो अहिलेको नयाँ थ्योरीहरू जेनेरेट भइराखेको छ। त्यसलाई मैले अहिलेका नयाँ केटाहरूलाई, भाइ बहिनीहरूलाई सल्लाह दिने कारणले त्यसरी म इक्वेट गर्छु क्या। म कसैको पढाइबाट, कसैको किताब पढेर हेर्दिनँ, मैले भोगेको छु, सुनेको छु, जे सुन्छु मेरो मनमा जे लाग्छ त्यसैमा कमेन्ट गर्छु म। आज त्यो चिज यो दुईटाले बोलेको, मोदीले पोल्यान्डमा बोलेको र उसले बोलेको के अरे ओबामाले हिजो क्यालिफोर्नियामा बोलेकोले हाम्रो नेपाली नेताहरूले पनि बुझुन्, जमाना चेन्ज भयो भन्न खोजेको मैले। हामीले राजा महेन्द्रको टाइमको जुन पोजिसन थियो, सिचुएसन थियो, शैक्षिकताको सबै चिजको जुन स्तर थियो, त्योभन्दा त अर्कै स्तर भइसक्यो नि, भइसक्यो कि सकेन? त्यस्तो अवस्थामा आजको स्थिति बुझ्ने हो क्या। कसले के लेख्यो, इतिहास कसरी लेखिन्छ थाहा छ तपाईँलाई? समय अनुकूल इतिहास लेख्छ सबैले। अकबरको पालामा अकबरको अगेन्स्टमा लेख्ने इतिहासकार हुन्थ्यो? राजा महेन्द्रको पञ्चायत टाइममा राजाको अगेन्स्टमा लेख्ने हुन्थ्यो? हुँदैन थियो नि। राजा महेन्द्रको राष्ट्रवाद त मैले देखेको छु। हामी कहाँमा तराईमा भारू बाहेक अर्को चिज चल्दै चल्दैन थियो, नेपाली नोट मान्छे चिन्दै चिन्दैन थिए। राजा महेन्द्रले ल्याएको हो नि। तराईमा नेपाली मान्छे बुझ्दै बुझ्दैन थिए, बोल्दै बोल्दैन थिए। तराईका मान्छेहरूले ठेट नेपाली बोल्छन् हामीभन्दा, त्यो तपाईँ याद गर्नु होला। त्यो राजा महेन्द्रले ल्याएको हो नि। राजा महेन्द्रले यो विकासको जड पनि हालेको, फाउन्डेसन पनि हालेको हो नि त। के राजा महेन्द्रमा कमजोरी थिएन? तर त्यही राजा महेन्द्रको सिद्धान्तलाई ज्ञानेन्द्रले 59 साल होइन, त्यही सिद्धान्त गर्दाखेरि त समयले त दिएन नि त्यो चिज त।
हो,
आउटडेट भएको चाहिँ डेट एक्सपायर भएको दबाईले तपाईँलाई निको पार्छ?
डेट एक्सपायर भएको खाना तपाईँले खानुभयो भनेदेखि तपाईँ बिरामी पर्नुहुन्छ नि उमेश भाइ। अहिले तपाईँ नयाँ टेक्नोलोजी, नयाँ दबाई छ भने तपाईँ पुरानो दबाई किन खानुहुन्छ? पुरानो दबाई, हाम्रो टाइमको त दबाईको नाम त अहिले कुनै पनि डक्टरले लेख्दैन, किनकि त्यो जमाना गएर अझ उत्कृष्ट दबाई, अरू इफेक्टिभ दबाईहरू आइसक्यो नि त। अहिलेको पढाइको सिस्टम र हाम्रो पढाइको सिस्टममा कति फरक छ। जस्तो मैले तपाईँलाई सुरुमा इक्जाम्पल दिएँ, दुई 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 पञ्चे कति हुन्छ भनेर हामीले त 5वटा दुई राखेर हामीले बुझेको हो, प्लस र इन्टुको एउटै चिज हो भनेर हामीले सिकेको छ। 5वटा दुईलाई जोड्नु र दुईलाई 5ले गुणा गर्नु एउटै चिज हो भनेर मैले त्यो चिज सिकेको छु। अरूले सिकेको छैन, त्यसको दोष मलाई किन आउँछ? त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, अब हेर्नुहोस्, एउटा चिज के देखिसक्यो, इन्डियाले पनि यो बुझेको छ। तपाईँ एउटा चिज चाहिँ के याद राख्नुहोस् कि मेरो हाइट बढाएर पठाइदिएको छ भनेर अगर शेरबहादुरजी या कङ्ग्रेसहरू मक्ख परेका छन् भने त्यो त कृत्रिम हाइट हो नि त। तपाईँ जुत्ता नलगाउँदाखेरि तपाईँको स्वास्नी त तपाईँको कानभन्दा माथि त आउँदैन नि उमेश भाइ, आउँछ त? कृत्रिम चिज डह्रो हुँदैन क्या। यो कृत्रिम फुकाइमा चाहिँ कृत्रिम चाहिँ उक्सावटमा लागेर हुन्छ। हामी आफू बुझ्नु पर्यो
भनेपछि कृत्रिम हो आरजुलाई।
होइन। यो त जसले जुत्ता दियो त्यो जुत्ता हरायो भने आफ्नो साइजमा आइन्छ कि आइँदैन?
त्यो के का लागि के चाहन्छ भारत, के सन्देश दिन खोज्यो होला?
भारत के चाहन्छ भनेदेखि कुनै पनि यस्तो काम नहोस् एमाले, खास गरी ओलीजीबाट।
ओलीलाई चिढाउनै हो यो गरे।
चिढाउनु होइन, साइजमा राखेको।
भनेपछि अहिलेसम्म नि कमल थापा यताका परराष्ट्र मन्त्रीहरू नाम लिने हो भने आधा दर्जनभन्दा बढी पुगिसके। कमल थापा तिनै केपी ओली प्रधानमन्त्री हुँदाका परराष्ट्र मन्त्री हुन्। अब अहिले यिनै केपी ओली प्रधानमन्त्री हुँदाका परराष्ट्र मन्त्री आरजु देउवामा आएर बल्ल यो भयो। प्रदीप गेवालीले प्रयास गरे भेट्न, परराष्ट्र मन्त्रीको हैसियतले सकेनन्। नारायण काजी भारत भ्रमणमा जानै पाएनन्। त्यसपछि आएर उपेन्द्र यादव सकेनन्, योभन्दा अगाडि एनपी साउद सकेनन्, विमला राई सकेनन्। आज हेर्नुहोस् त आरजुलाई आएर त्यो सम्मान। यहाँबाट जाँदा त जयशङ्करसँग मात्रै भेट भन्ने भनियो, यहाँ खुलस्त पनि पारिएन। उता जाँदा सार्वजनिक भयो मोदी, मोदीसँगै अजित डोभाल, अजित डोभालसँगै जयशङ्कर, उनीहरूका त्यहाँ प्रतिष्ठित व्यक्तिहरू, शीर्ष व्यक्तित्वहरू। उनले फेरि प्रचण्डले छोरी राखेर मोदी भेट्या जस्तो पनि गरिनिन्, छोरा र आफ्नो आमा पनि लिएर गएका थिइन्, तर तिनीहरू देखाइनन्। परराष्ट्रकै मान्छेहरू राखेर बडो गम्भीर तरिकाले भेट गरिन् त। हेर्नुहोस् त, तपाईँले भने जस्तो त्यो कृत्रिम पनि देखिएन क्या त्यहाँनिर त्यो भेटघाट। हाम्रा प्रधानमन्त्रीको हैसियतले गएका प्रचण्डले गङ्गा दाहालसँग भेट्दा कत्रो चाहिँ यहाँ बेइज्जती कमाथे। आरजुको त्यो भेट हेर्नुहोस् त, बसाइ हेर्नुहोस् त, शानदार पो थियो त।
सुन्नुहोस् न, तर के थियो भन्नुहुन्छ भने लाइट वेट र हेभी वेटको भेट थियो त्यो।
होइन, उनी एउटा परराष्ट्र मन्त्री मात्रै थिइन्,
मेरो कुरा सुन्नुहोस् न मेरो। अगर त्यस्तो भेट हुन्छ भनेर भने अघि हाम्रो पक्षबाट पनि कमसेकम फरेन सेक्रेटरी हुनुपर्थ्यो कि पर्दैन थियो? आरजुसँग जान किन लगेनन् आरजुले? आफ्नो इन्फेरियोरिटी कम्प्लेक्स हो नि त्यो। हाम्रो त बेइज्जत भयो नि। ल तिमीहरूलाई हामी यो ठाउँमा राख्न खोजेको भनेर देखाएको हो त्यहाँ,
तयारी चाहिँ गरे देखिएन यहाँबाट जाँदाखेरि।
होइन? यिनीहरू दिन गएका माग्न गएका हो पो हो त,
होइन, यिनलाई पनि थाहा थिएन होला मोदीले भेट दिन्छन् भन्ने, नत्र केपी ओलीले पनि यति धेरै अपेक्षा गरेका थिएनन् भन्ने आइसक्यो के।
थिएन नि। सुन्नुहोस् न, यसैको नाम राजनीति हो क्या। एउटा बोलेर हुन्छ, इसाराले हुन्छ, बडी ल्याङ्ग्वेजले हुन्छ, बोल्नै पर्दैन नि। अघि तपाईँ आँखा तर्दिनु भयो भनेदेखि तपाईँ रिसाएको हुन्छ, आवाज निकाल्नै पर्दैन, थाहा हुन्छ नि मान्छे।
तर खुला दिलले स्वागत गरे जस्तो देखिन्छ। मोदीलाई हेर्नुहोस्, जयशङ्कर हेर्नुहोस्, अनि उनले त्यो राखी बाँधेका विजय चौथाइवालसँग पनि भेटिन्, त्यो पनि हेर्नु।
सुन्नुहोस् न, म कारण बताइदिँदैछु नि त तपाईँलाई है। कारण के हो भनेदेखि यिनीहरू दब्ने भए, किनभने आखिरमा भ्रष्टाचार त भएको छ। भ्रष्टाचार कसले गरेको छ? जो शक्तिमा पुग्छ त्यसले बाहेक अर्कोले भ्रष्टाचार गर्न मिल्छ? अरूले त चोर्ने मात्रै हो नि त। मैले अहिले तपाईँको गोजीबाट पैसा निकाल्नु पर्यो भने मैले त चोर्नुपर्छ नि, तपाईँलाई फकाएर त त्यो पैसा दिनु न नि मलाई तपाईँले त। तर यहाँ के भयो? भ्रष्टाचार कस्तो भएको छ हेर्नुहोस् न। यहाँ हामीलाई खरबौँ रुपियाँ ऋण लगाएको छ, खरबौँ रुपियाँ पानीमा डुबाएको छ। म यसमा भ्रष्टाचारको पनि एउटा कुरा मलाई तपाईँको इन्टरभ्यूमा भन्न मन लागेको छ, ठ्याक्राक्या मुमाराम खनाल
कुनै बेलाका माओवादी।
कुनै बेलाको माओवादी राम्रो विश्लेषक पनि हो, उहाँले के भन्नुभयो भने कहाँ खरब खरब यिनीहरूले खान सक्छन्, एउटा प्रोजेक्टको 10% खाने त हो नि, 10%ले पनि यत्रो पैसा हुन्छ भनेर एउटा टिभी इन्टरभ्यूमा भन्नुभयो। त्यसमा मलाई एउटा चिज भन्न के मन लाग्यो भने हो प्रफिट 10% भन्छ, तर 10 यहाँ कसरी खाएको छ भने 10 अरबको चिजलाई 30 अरब बनाइदियो। हेर्नुहोस्, 10 अरबले काम बन्यो, 20 अरब बाँच्यो। हेर्नुहोस् है, 20 अरबमा यहाँका मन्त्रीहरूले प्रधानमन्त्रीले 4 अरब 5 अरब खाए, 15 अरब त्यही मान्छेले लिएर गयो। पोखरा त्यही भएको हो नि त, भैरवा एयरपोर्ट त्यही भएको हो नि त। पैसा कसले लग्यो? चाइनिजले वापस लग्यो। त्यसको ब्याज कसले, साउ ब्याज कसले तिर्दैछ? हामी कर तिरेर तिर्दैछौँ। कोलाट्रल को छ? हामी नेपाली कोलाट्रल छौँ, हाम्रो देश कोलाट्रल छ। हाम्रो देश कोलाट्रल भनेको त हामी नै कोलाट्रल हो नि त, हो कि होइन? यसरी खाएका छन्। अघि यो चिज बन्द गर। अब तिमीहरूले, मैले ओबामाको स्पिच के भने, America has given you so much भनेर भने, नभए अमेरिकामा के अरे कमला ह्यारिस भएको हुनाले न राष्ट्रपति हुन पाउँदैछिन् या लड्न पाउँदैछिन्। नेपालमा भएको भए कसैको स्वास्नीको बलले हुनुपर्थ्यो या कुनै पार्टी नेताको चाहिँ छोरी हुनुपर्थ्यो, पर्थ्यो कि पर्दैन थियो? आफ्नो ट्यालेन्टले त हुने ठाउँ त अमेरिका मात्रै रहेछ नि त। त्यो मौका चाहिँ तिमीले नखोसिदेऊ। कमला ह्यारिसलाई जसरी मौका पाएको छ प्रत्येक अमेरिकनले त्यसरी नै मौका पाउँछ, त्यसको ग्यारेन्टी चाहिँ कमला ह्यारिसले गर्छ भनेर डेमोक्रेटको ओबामाले भनेको त्यो चिज मैले यहाँ कोट गरेको हो। आज भन्नुहोस् न, यो ठाउँमा 5 पल्ट प्राइम मिनिस्टर कसले बनाए? त्यो जनताले बनाए कि बनाएन? जनताले भोट नहालेको भए शेरबहादुरजी प्राइम मिनिस्टर हुन्थे? जितेर नआएको भए हुन्थे? जितेर आएको मेम्बरले बनाए नि त। अब त के छ भन्नुहुन्छ भनेदेखि यी 275 जुन हाउसका मेम्बर छन् अघि, यो सबै दोषी हुन् नि त, किनभने उनीहरूकै बलले त प्राइम मिनिस्टर हुन्छ नि त। ओलीजी त कङ्ग्रेसका 89 र उसका चाहिँ 79 नभएदेखि त, एमालेको 79 नभएदेखि त यो गठबन्धन नै बन्दैन कि बन्छ? नभए प्रचण्डजी नै प्राइम मिनिस्टर भइरहेको थियो नि त। त यो गठबन्धनले कुनै गल्ती गर्यो भने शेखर पनि अछुतो छैनन् भने त्यसमा के अरे अर्को जो सांसद छन् एमालेका तिनीहरू पनि अछुतो छैनन् भने दोषी त यिनीहरू हुन् नि। कसले शेरबहादुरलाई चाहिँ सभापति बनाएर के अरे संसदीय दलको नेता बनायो? कङ्ग्रेसियाले बनायो नि त। आज देश कङ्ग्रेसको बलले, कङ्ग्रेसको कारणले डुब्यो भनेदेखि शेरबहादुरलाई मात्रै दोष दिएर हुन्छ? प्रत्येक कङ्ग्रेसिया जसले चाहिँ शेरबहादुरलाई त्यहाँ पुऱ्यायो त्यो दोषी हो नि त। त्यो भोटरलाई मैले भनिनँ, हेर्नुहोस् मान्छे सबै भोटरलाई तिमीहरूले भोट दियो त्यस कारणले भन्छ, तर जुन कार्यकर्ता रेजिस्टर्ड मेम्बर जसले सभापतिलाई भोट गर्छ।
आरजु देउबा, ल ठिक छ, काङ्ग्रेसको कुरा गर्दै हुनुहुन्छ। आरजु देउबा भारतबाट आज फर्किँदैछिन्, उनले पाएको सम्मानले उनले आँखा देख्न पनि छोडिन् होलिन्, खुट्टा भुइँमा पनि छैनन् भन्ने छ नि हामी नेपाली कहाँ। एउटा शेरबहादुर देउबासँग बिहे गरेकै कारण काङ्ग्रेसको त्यो लेभलमा पुगेको, उनको नेपाली काङ्ग्रेसमा कुनै कन्ट्रिब्युसन सायदै देखिँदैन हिजोका दिनमा। उनी काङ्ग्रेसको सङ्गठित सदस्य हुँदै विद्यार्थी राजनीतिबाट आएको पात्र पनि होइनन्। शेरबहादुर देउवाको श्रीमती नहुँदी हुन् त आज काङ्ग्रेसमा अथवा देशमा यो पदमा उनी पुग्ने थिएनन्। अब उनीभन्दा पहिलादेखि काङ्ग्रेसमा राजनीति गरेर काङ्ग्रेसको नेतृत्व लिन तम्सिएकाहरूका लागि त उनी त खतरा पनि नि। अहिले केपी ओलीलाई मात्रै खतरा देखिरहेछौँ, केपी ओलीलाई मात्रै साइजमा ल्याउन खोजेको हामी देखिरहेछौँ।
खतरा होइन,
अब काङ्ग्रेसभित्रका शेखर कोइरालादेखि मैले अघि नाम लिएका गगन विश्व हुँदै पूर्णबहादुरसम्मलाई आरजु देउबा तगारो बनिन् र आउने महाधिवेशनमा आरजु देउबा काङ्ग्रेसको सभापति बनिन् भने पनि आश्चर्य नमान्ने हुन्छ।
सुन्नुहोस्,
आशीर्वाद त ठुलै ल्याएर आइन् नि, दह्रो ल्याएर आइन्।
म त्यति टाढा जान्न, हेर्नुहोस्। तर के हुन्छ भने जब महत्त्वाकांक्षा बढ्छ नि, विवेक हराउँछ।
यो त तपाईँको कुरो हो।
सुन्नुहोस् न, म भन्दैछु त नि, तपाईँ मलाई बोल्नै दिनु नि यार। मान्छेको विवेक हराएपछि सही निर्णय गर्छ। अगर आरजुजीलाई त्यस्तो भ्रम छ र उहाँ बन्नुभयो भनेर भनेदेखि कङ्ग्रेस त सिद्धिन्छ भने, कङ्ग्रेस अहिले जहाँ म भन्दैछु त नि, मलाई भन्न त दिनुहोस् तपाईँ अघि, जे रहल पहल छ अहिले 40% छ भन्छ नि, या सेन्ट्रल कमिटीमा 80% चाहिँ 20% मात्रै यिनीहरूको छ, 80% चाहिँ शेरबहादुरको छ भनेर भने के 7 लाख कि 8 लाख कति रेजिस्टर कार्यकर्ता छन्, मेम्बर छन् भनौँ न कङ्ग्रेसका।
छ र अहिले
म त कङ्ग्रेसको मेम्बर होइन, कति 5 लाख 6 लाख 7 लाख। सेन्ट्रल कमिटी कति छ, कति सैकडामा होला, 1000 पनि छैन होला, हो कि होइन? 200-400 होला, हो कि होइन? 1000 पनि पुग्दैन नि त। त्यो 1000 जनाले 8 लाख मान्छेलाई चाहिँ बेघर बनाइदिन्छ नि। मेरो भनाइ त्यो पो त। यो चिज अब शेरबहादुरले बुझ्नु पर्यो, बुझ्नु परेन भने कङ्ग्रेस सबै, मैले तपाईँको योभन्दा पहिलेको इन्टरभ्यूमा के भनेको थिएँ भनेदेखि अब कङ्ग्रेसीहरूले गएर घेर्नु पर्यो बुढा नीलकण्ठ भनेर मैले भनेको थिएँ कि थिएन, तपाईँलाई याद छ कि छैन? नभएदेखि डेमोक्रेसी सिद्धिएला। घेर्नु भनेको मतलब शेरबहादुरलाई कुटेर निकाल्नु भनेको होइन। शेरबहादुरमा पनि उनको त ओरिजिन त कङ्ग्रेसी सिद्धान्तमा भएको हो नि त, हो कि होइन? जेल गएकै हुन्, नेभी सङ्घको अध्यक्ष भएकै हुन्, युनिभर्सिटीमा पढेर राजनीति गरेकै हुन्, के अरे 46 सालमा चुनाव लडेर आएकै हुन्, हो कि होइन? उनी मनोनित भएर आएका त होइनन् नि त। उनमा त त्यो कहीँ न कहीँ दबेर बसेको त छ नि त। त्यो चिज निकाल्न न कङ्ग्रेसले चाहिँ त्यो शेरबहादुरजी कहाँबाट मान्छेलाई मर्ने बेलामा लास्ट टाइममा के हुन्छ, एकछिन के हुन्छ उमेश भाइ भन्नुहुन्छ भने जतिसुकै पाप गरे पनि हेर्नुहोस्, जतिसुकै चामलमा ढुङ्गा दर्शन ढुङ्गा हाले पनि, जतिसुकै मसालामा गोबर हाले पनि, तर एउटा मर्ने बेलामा के हुन्छ भने अर्को दुनियाँमा जाँदाखेरि चाहिँ मैले चाहिँ सुख पाऊँ भनेर चाहिँ जतिसुकै पापी भए पनि एउटा मन्दिर बनाउँछ, एउटा धर्मशाला बनाइदिन्छ, एउटा पार्टी बनाइदिन्छ, कतै पानीको कुवा बनाइदिन्छ, कसैले गोरेटो बनाइदिन्छ। यो चलन देख्नु भएको छ कि छैन तपाईँले?
छ।
अघि त अहिले जतिसुकै गरौँ शेरबहादुरजीको ल यो बिचमा उहाँले मेरो विचारमा यस्तोमा लागेको यही 30 वर्ष भयो होला बाटो बिराएको, तर अब त लास्ट छ नि त।
तर नेपाली काङ्ग्रेसका उपसभापति जो शेखर कोइराला निकट पनि मानिन्छन्, धनराज गुरुङले प्रष्टसँग भनेका छन्, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर हामी सम्मानजनक तरिकाले उहाँको बहिर्गमन गराउँछौँ, अब एकपटक प्रधानमन्त्री बनाउँछौँ भनेर हिजो अस्ति बोलेका छन्।
त्यो आउँछ कि आउँदैन टाइम, त्यसमा चाहिँ विचार गर्नुपर्छ। यस्तो हुन्छ क्या, किसनजीलाई पनि हात खुट्टा नचलेर बोकेर लानु पर्यो भने पनि एकपल्ट चाहिँ प्राइम मिनिस्टर हुने रहर छ भन्थे अरे है, मैले त सुनेको होइन भन्नुहुन्थ्यो अरे। अघि मैले के भन्ने गरेको छु हेर्नुहोस् उमेश भाइ, नसामा सबैभन्दा खतरनाक नसा शक्तिको हो, न पैसाको हो। पैसाको नसाले क्राइम जन्माउँछ क्या, के अरे पैसा ठगेर लिने हुन्छ, तर शक्तिको नसाले चाहिँ विनाश गर्छ। हेर्नुहोस्, त्यो नसा त चिज जो त्यो पावर भन्ने चिज बाँड्ने चिज हो भने
अनि आरजुले अब जुन किसिमको भारी बोकेर आएकी छिन् त्यो कहाँ बिसाउँछिन् त?
सुन्नुहोस् न, त्यो बिसाउने ठाउँ शेरबहादुरजीको पाउमा लगेर अघि जुन दिन बिसाउनुहुन्छ उहाँले र शेरबहादुरजी बुझ्छन्।
भारतबाट त ठुलै भारी बोकेर आइन्।
अहिले एकछिनलाई भन्नुहोस्, धनराज गुरुङजी होइन, उहाँले भनेको यो चाहिँ के अरे शेरबहादुरजीलाई इज्जतपूर्वक बहिर्गमन, त्योभन्दा पहिले बेइज्जत भइदियो भने के हुन्छ? त्योभन्दा पहिले बेइज्जत भइदियो भने के हुन्छ? आज हेर्नुहोस् त, यो सबै के अरे ओलीजीले केही गरेको होइन, किनभने उहाँले त न पहिले गर्नुभएको थियो, न अहिले गर्छु, न हेर्नै चाहन्न म के अरे।
होइन, यो उमेरमा प्रधानमन्त्री भएको छु म, त्यसै भएको छैन भन्नुभयो त ओलीले।
यो कुरा त प्रचण्डले पनि भनेको सुनेको थिएँ मैले, प्रचण्डजीलाई पनि मैले भने यो लास्ट चान्स हो, ओलीजीको पनि यो लास्ट चान्स हो, के गरेर जानुहोस्। मैले त ओलीजीसँग त धेरैपल्ट कुरा गरेको छु। त्यस बेलामा उहाँको के अरे किडनी ट्रान्सप्लान्ट भएको थिएन दोस्रोपल्ट। हेर्नुहोस्, मैले ओलीजीलाई के भन्थेँ भनेदेखि हजुरको र मेरो मिल्ने पोइन्ट दुईवटा मात्रै छ, हजुरसँग पनि म कम्युनिस्ट होइन, मलाई कुटे पनि मारे पनि म सूर्यमा भोट हाल्दिनँ, बरु भोटै हाल्दिनँ, हाल्यो भने रुखमा हाल्छु, म क्यान्डिडेट पनि हेर्दिनँ भन्ने मान्छे म। तर किन मेरो हजुरसँग मेल छ भनेर भने पहिलो कुरा त प्राइम मिनिस्टर हजुर हो, जे गर्नुपर्छ प्राइम मिनिस्टर फाइनल अथोरिटी हजुर नै हो। दोस्रो कुरा के छ भने हजुरसँग पनि टाइम छैन, मसँग पनि टाइम छैन, हजुरलाई रोगले टाइम छैन, मलाई उमेरले टाइम छैन। अनि लास्ट टाइममा चाहिँ मान्छेलाई के हुन्छ भने यादगार केही चिज छोडेर जाउँ भन्ने हुन्छ। कसैले धर्मशाला बनाउँछन्, कसैले मन्दिर बनाउँछन्, कसैले के गर्छन्, एउटा देशलाई चाहिँ काँचुली फेरेर गइदिउँ भनेर म हजुरकामा आएको भनेर मैले यस्तो चिज भन्थेँ। आज फेरि मेरो ओलीजीलाई सल्लाह के छ, उहाँले दोस्रोपल्ट ट्रान्सप्लान्ट गरेको पनि करिब 4-5 वर्ष त भइसक्यो होला, भयो कि भएन? 5 वर्ष बेसी भयो होला मेरो विचारमा। अब उहाँलाई मेरो चाहिँ अझ मैले त ओलीजीलाई के भने जब ट्रान्सप्लान्ट सक्सेस भइसकेपछि म त ओलीजीका गएर मैले भने हजुरको त म्याद थप भयो, मेरो त म्याद घट्यो भनेर भने। यो तपाईँहरूको इन्टरभ्यूमा भने मैले तपाईँले कुरा उठाएको हुनाले दोहोऱ्याइदिएको। कसरी भन्नुभयो, हजुरको त ट्रान्सप्लान्ट भयो, 10 वर्ष थपियो, म त हजुरको सङ्गत गर्दा गर्दा मेरो त 3 वर्ष बुढो भएँ नि, म 3 वर्ष पहिले म हिँड्न नसक्ने भएँ, मैले त केही नगरिकन जान पाउने भएँ नि त। अहिले ओलीजीलाई र मेरो शेरबहादुरजीलाई जुन मैले एडभाइस प्रचण्डजीलाई दिएको थियो, मेरो एडभाइस के हो भनेदेखि ठिक छ तपाईँहरू प्राइम मिनिस्टर हुनुहोस् तर जनताको लागि हुनुहोस्। अहिलेसम्म तपाईँहरू पार्टीको लागि, आफ्नो गुटको लागि, आफ्नो परिवारको लागि, आफ्नो लागि हुनुभयो। जस्तो कमला ह्यारिस अमेरिकाको पछि राष्ट्रपति भइन् भने त्योभन्दा माथि जाने ठाउँ छ?
त्योभन्दा माथि छ, माथि
के छ? होइन, त्यो यहाँको कुरा गरे अघि सुन्नुहोस् न, त्यहाँ त के छ भनेदेखि 8 वर्ष मतलब 2 टर्म सिद्धिएपछि त सिद्धियो नि त्यहाँ त।
त्यहाँको पनि
अहिले ओबामा एक्स प्रेसिडेन्ट हो होइन, क्लिन्टनले बोल्दैछ ऊ एक्स प्रेसिडेन्ट हो त्यहाँ। आज क्लिन्टनको राति कुरा छ, भाषण छ, म हेर्छु उसको पनि। त तपाईँहरूको टर्म सिद्धिसक्यो भने तपाईँहरूको उमेर र परिस्थिति र समयले र जुन परिवर्तन आएको छ सोचाइमा, टेक्नोलोजीमा, समयमा, त्यो टेक्नोलोजी र जुन समाजमा तपाईँहरूले आफ्नो पकड राख्नु भएको थियो त्यो समाज त बिलाइसकेको छ नि त।
भनेपछि नि तपाईँले यति धेरै व्याख्या विश्लेषण गरिसकेपछि जिस्ट कुरो चाहिँ आरजुको भारत भ्रमण र त्यसले उब्जाएका सङ्केत सन्देहहरू, एकातिर ओलीलाई पनि तनाव, अर्कोतिर काङ्ग्रेसका नेताहरूलाई पनि झड्का, अर्कोतिर तपाईँले भनेको जस्तो त्यो जुत्ता हरायो भने त्यहीँ तनाव, अर्को प्रचण्ड चाहिँ बालुवामा के अरे नदीमा बकुल्लाले माछा कुरेर बसेका जस्तो कुरेर पनि बसेका छन्, कार्ड फालेका छन् प्रचण्डले। 84सम्म म प्रधानमन्त्री बन्दैन अब भन्छन्, कहिले कहिले पार्टी एकीकरण गरेर माधव नेपाललाई संसदीय दलको नेता बनाउने भन्छन्, कहिले सडकमा आउन जनता तयार भएर बसेका छन् भन्छन्, प्रचण्ड कुरेर बसेका छन्। यो सरकार उनलाई पनि रुचिकर छैन। अब यो तिनटाको नतिजा के हुनसक्छ त?
अब सुन्नुहोस्,
एकातिर ओलीलाई झड्का, अर्कोतिर काङ्ग्रेसीहरूलाई झड्का, अर्कोतिर शेरबहादुरको सम्मानजनक बहिर्गमन हुने कि असम्मानजनक हुने, आरजूले त्यो भारी कहाँ बिसाउने, यसको जिस्ट कुरो के? अनि अर्को गठबन्धनभित्रको असन्तुष्टि, यसको नतिजा के हो?
सुन्नुहोस्,
अब के हुँदैछ ठ्याक्क भनिदिनुहोस्।
तपाईँ त पहाडको मान्छे हो कि होइन?
हो,
अहिले सबै खरे खोलामा पानी छ, छ कि छैन?
छ,
बर्सात भएको हुनाले केही महिनासम्म त्यहाँ माछा हुन्छ, तपाईँ गएर माछा मार्न सक्नुहुन्छ खरेमा पनि, हो कि होइन? तपाईँ त केटाकेटीमा त खेल्नु भएको होला नि त,
हो।
तर चैत वैशाखमा त्यो खरे खोलामा जानुभयो भने न पानी भेट्नुहुन्छ न माछा भेट्नुहुन्छ। समयभित्र मैले यो चिज किन भनेको भने समय चेन्ज हुँदैछ। हेर्नुहोस्, अहिले आज पोल्यान्डको के अरे यात्रा सिद्ध्याएर, टुर सिद्ध्याएर कहाँ जाँदैछन् थाहा छ? युक्रेन जाँदैछन् मोदी।
किन जाँदैछन्? 8 घन्टा रेल चढेर जाँदैछन्, 10 घन्टा रेल चढेर
सुन्नुहोस् न, हो किन भन्नुहुन्छ भने जब दुई गुटमा लडाइँ हुन्छ नि, आर्मीले आर्मी फ्ल्याग मार्च पास गर्छ भन्छ क्या, आर्मीले गर्छ नि त सडकमा, होइन, झन्डा बोकेर, रातो झन्डा बोकेर। शान्तिको दूत भएर गएको छ हेर्नुहोस् त्यो त्यहाँ, त्यसैले ट्रेनमा गएको।
मोदी।
उसलाई मलाई ल हान त, त्यसपछि त हान्न त मिलेन नि मोदी चलेको ट्रेनमा त, त्यस बेलासम्म लडाइँ गर्न मिलेन नि, मिल्यो त? यो के भएको छ? जसरी अहिले के अरे हाम्रो आरजूजीलाई चाहिँ ब्यालेन्स मिलाउनको लागि त्यो नयाँ हिल दिएको छ ओली के अरे मोदीले, यो हेमिस्फियर र अमेरिकासँगको ब्यालेन्स मिलाउने हो यो। अमेरिका चाहिँ एक प्रकारले त एकदम लास्टै उसमा पुगिसक्यो नि। युक्रेन वार उसैले धान्नु परेको छ, मिडल इस्ट उसैले धान्नु परेको छ, इजरायललाई उसैले धान्नु परेको छ। सानो बेइज्जत त भएको छैन नि अमेरिकाको। अहिले हेर्नुहोस्, अमेरिकन इन्डियन जुन इन्डियनहरू त्यहाँ बसेर चाहिँ भएका छन् अघि, तिनीहरूले बल्कमा कमला ह्यारिसलाई भोट दिँदैछ, कमला ह्यारिसलाई भोट दिन्छ। त्यो पनि तपाईँलाई बताउँ,
तर रुसको भ्रमण गरेका मोदी, भ्लादिमिर पुटिनले बडो सम्मान गरेका मोदी, युक्रेन र रुसको लडाइँमा चाहिँ न्युट्रल बसेका मोदी रेल चढ्दै युक्रेन जानुको सन्देश चाहिँ म पश्चिमा कितामा गएको हुँ भन्न खोजेको हुँ।
सुन्नुहोस्, होइन, ऊ शान्ति नेगोसिएसन अहिले के भएको छ भन्नुहुन्छ भने अलिकता क्षेत्र रसियाको दुई चारवटा क्षेत्र म सुन्छु 1000-1500 स्क्वायर किलोमिटर चाहिँ अहिले युक्रेनले कब्जा गरेको छ या एडभान्स गरेको छ रसियाभित्र, होइन। यतापट्टि ठुलो भूभाग रसियाले क्याप्चर गरेको छ, कन्ट्रोलमा छ। यो नेगोसिएट गर्ने एउटा पोइन्ट हुनसक्छ भन्ने एउटा कुरा हो। तर कहिलेसम्म टिक्छ त्यो? तपाईँ भन्नुहोस् त, त्यहाँ भएका जुन सैनिक छन् रसियाभित्र छिरेर कब्जा गरेको छ, त्यसलाई त लजिस्टिक सपोर्ट त पुऱ्याउनु पर्यो, खाना पुऱ्याउनु पर्यो, दबाई पुऱ्याउनु पर्यो, के अरे गोलीगट्ठा पुऱ्याउनु पर्यो, त्यहाँ अथाह त छैन नि। त्यो चाहिँ रसियाले काटिदियो, त्यो रुट चाहिँ काटिदियो, घेरिदियो भनेदेखि त त्यो सैनिक त त्यहीँ घेरियो नि त। हिटलर किन भाग्नु पर्यो, के अरे रिट्रिट गर्नु पर्यो रसियाबाट? ऊ भित्र पस्दै गयो पस्दै गयो पस्दै गयो, हिउँ पर्न थाल्यो, अनि ऊ न पछाडि आउन सक्यो, यताबाट रसियनले घेरे यताबाट घेरे, ऊ पछाडि हट्नु बाहेक अर्को उपाय भएन। यसबाट विन विन सिचुएसन, अमेरिका पनि यो युद्धबाट बाहिर निक्लिन चाहँदैछ, अब नयाँ नेतृत्व आउँदैछ। युद्धले अमेरिकालाई कति मार परेको छ त्यो अमेरिकालाई मात्रै थाहा छ।
हेर्नुहोस् है, हामी यहाँबाट बाहिर क्यालकुलेट गरेर हुँदैन। अब यहाँ एक थरी मान्छे छन्, 16 भाग हुन्छ इन्डिया, अमेरिकाले 16 भाग बनाइदिन्छ भने जुन दिन अमेरिकाले 16 भाग बनाइदिन्छ इन्डियालाई, त्यो दिन त अमेरिकाको त वर्ल्डमा वर्चस्व नै सिद्धिन्छ भने तपाईँ भन्नुहोस् त, अशान्ति ल्यायो अफगानिस्तानमा, टिक्न सक्यो 20 वर्षभन्दा पछि? भाग्नु पऱ्यो कि परेन अमेरिकन? भियतनाम वार त म त राम्ररी थाहा छैन, हामी त्यसमा न्युज सुन्थ्यौँ, पढ्थ्यौँ, टिभी के टिभी त थिएन, रेडियो सुन्थ्यौँ हामीले त त्यो जोन्सनको पालाकोदेखिको कुरा हो यो अघि, त्यो त असर त त्यहाँबाट पनि भाग्नु पऱ्यो कि परेन?
भने तपाईँ भनिदिनु नेपालको अब हुँदै
सुन्नुहोस् न, म तपाईँलाई के भन्दैछु भने अब सारा एक्टिभिटिज यहाँ छ र त्यहाँबाट सन्देश जुन दिएको छ मोदीले, समदुरी होइन सम नजदिकी।
यहाँ चाहिँ के हुन्छ
यहाँ त अब यिनीहरूले कि त पार्टीका जुन यङ जेनेरेसन, अहिले एमालेमा पनि यो कुरा आइराखेको छ, सायद हामीहरूले छलफल गर्दा गर्दा सुन्छन् नि त अघि, चाहे मेरो त के अरे एकजना पठाउँदाखेरि प्रचण्डकामा डाइरेक्ट जान्छ नि, ओलीजीले सुन्छ, कङ्ग्रेसले सुन्छन्, सबैले सुन्छन्, यो सबै चिजको एउटा असर हुनसक्छ।
भने के
अहिले तपाईँ भन्नुहोस् न, छटपटाइराखेका छन् क्या कङ्ग्रेसका यङ या अर्को सोच भएको मान्छे, एमालेका यङ अर्को सोच भएको मान्छे, होइन? तपाईँलाई फर्स्ट विद्या भण्डारीलाई अगाडि सार्दैछन् है भनेर भन्ने मान्छे म हुँ, जुन बेलामा त्यो 75 वर्षको चाहिँ कार्यक्रम राखे होइन, कम्युनिस्ट के अरे जन्मिएको चाहिँ 75 वर्षकोमा विद्याजीलाई चाहिँ फेसिलिटेट गरे नि त, मान दिए कि दिएन? त्यस बेलामा भन्ने मान्छे मै हुँ। आज सबैको मुखमा त्यो चिज छ नि है। यसले मोमेन्टम गेन गर्दैछ, नेपाल बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा सबै नेपालीले बुझिसके। हामी नेपाली भएर बिना देशको नेपाली भएर बस्यौँ भनेर भने हामी त्यो यहुदी जस्तै जसरी चाहिँ दुनियाँ चार्नु पर्यो, बल्ल बल्ल कसैले देश दिएर चाहिँ इजरायल बन्यो, त्यस्तो नहुनु पर्यो। हामीलाई त अर्को देश दिने ठाउँ पनि छैन भने हामी त मेटिन सक्छौँ। यो जनताले कार्यकर्ताले बुझिसकेको हुनुपर्छ र यसलाई लिड गर्ने मान्छे भेटेको छैन। हेर्नुहोस्, कङ्ग्रेसमा पनि त्यो भेटेको छैन, एमालेमा पनि भेटेको छैन, या आउन सकेको छैन। तपाईँलाई एउटा किस्सा सुनाउँछु म। स्टालिनको उनीहरूको चाहिँ सेन्ट्रल कमिटीको मिटिङमा हगि एउटाले चाहिँ स्टालिनको अगेन्स्टमा नारा लगाइदियो, त्यहाँ पनि गुट र उपगुट त थियो नि त हगि। पछि अनि सबैले बचाइदिए। त्यो मान्छे को थियो थाहा छ? क्रुस्चेभ थियो। त्यस्तै एमालेमा कोही होला, त्यसले आवाज त निकाल्नु पर्यो। क्रुस्चेभले आवाज ननिकालेको भए त्यसलाई कसैले बचाउँथ्यो होला? किनभने त्यसको तानाशाहको अगेन्स्टमा म छु भन्ने ओलीजीको अगर कुशासन उहाँले अगर डेलिभर गर्न सक्नु, म त सक्नुहोस् भन्छु, किनभने हामीसँग टाइमै छैन। सक्नु भएन भने त्यहीँबाट निक्लिन्छ भने शेरबहादुरजीको परिवारबाट उहाँको विकल्प निक्लिने हो
भनेपछि काङ्ग्रेस, एमाले र माओवादीमा भयानक विस्फोट भए मात्र देश जोगिन्छ
होइन। विस्फोट भयो भने त देश झन् बर्बाद हुन्छ, किनभने अर्गनाइज सङ्गठन कुनै पनि हुँदैन।
होइन भनेको नेता विस्फोट भएर निस्किनु पर्यो।
होइन, यी तिनवटा नेतालाई हटाइदिनुहोस्, देशले प्रगति गर्छ, अर्को उपाय नै छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।